ल तपाईँहरूले सर र अब एकचोटि तपाईँहरूले यसले रेड बुकमै भएको चाहिँ मापदण्ड कुराहरू, यो स्पेसिफिकेसन टेबल भनेर दिएको छ, हाई प्रिसाइज भनेको छ, first order, second order, third order भनेर यसरी दिएको छ नि लेबलिङ रेड बुकमा। ल यो चाहिँ तपाईँहरूले चाहिँ एकचोटि सर लेखाउँ ल, सर म तपाईँहरूलाई टिपाइदिन्छु, तपाईँहरूले पनि सँगसँगै टिप्नु होला है त। यो भनेको के के हो भन्दै चाहिँ एक्सप्लेन गर्दै सर र मैले भनिदिन्छु यो र अनि हाम्रो लेबलिङ फर्महरू छन् विभिन्न, त्यो फर्महरू चाहिँ लेखौँ है त। Particulars, first order, second order र थर्ड अर्डर भनेर। फर्स्ट अर्डर, सेकेन्ड अर्डर र थर्ड अर्डर भनेर जानु पऱ्यो है त, तिनवटाको बारेमा चाहिँ। तपाईँहरूलाई क्वेसन कसरी आउँछ भने मैले यसको लागि चाहिँ फर्स्ट अर्डर लेबलिङको लागि अथवा प्रिसाइज लेबलिङको लागि चाहिँ स्पेसिफिकेसन तयार गर्नुहोस् भनेर आइदिन्छ। स्पेसिफिकेसन भनेको मापदण्ड क्या। सेकेन्ड अर्डर लेबलिङको लागि मापदण्ड तयार गर्नुहोस् भनेर आइदिन्छ। थर्ड अर्डर लेबलिङको लागि चाहिँ स्पेसिफिकेसन तयार गर्नुहोस् भनेर आइदिन्छ। जसरी पनि आउन सक्छ, अथवा चाहिँ कुनै एउटा यो टास्क दिएर यो बेन्चमार्क स्थापना गर्नको लागि चाहिँ मापदण्ड तयार गर्नुहोस् भनिदिन्छ। हो त्यसरी आयो भने चाहिँ तपाईँहरूले चाहिँ यो जुन भनेको छ त्यही अर्डर अनुसार चाहिँ गर्नु पर्यो है त। ल टपिक माथि भन्न त भनियो, लेखिनेछ स्पेसिफिकेसन फर लेबलिङ भनेर, मापदण्ड भन्छ होइन, लेबलिङ भनेर टपिक है, लेबलिङको मापदण्ड भनेर भन्छ। ल है त वान बाई वान गर्दै लेख्दै जाउँ यसमा चाहिँ। अब ल सबैभन्दा पहिला म्याक्सिमम स्टाफ डिस्टेन्स, अघि हामीले भनिसकेका छौँ यो कुरा पनि। म्याक्सिमम स्टाफ डिस्टेन्स एक दुई गर्दै लेखाउँदा ल, म्याक्सिमम स्टाफ डिस्टेन्स चाहिँ कतिसम्म राख्न पाइन्छ फर्स्ट अर्डरको लागि? म्याक्सिमम स्टाफ डिस्टेन्स कति राख्न पाइन्छ त? म्याक्सिमम स्टाफ डिस्टेन्स भनेको चाहिँ 25 मिटर, 30 मिटर र 35 मिटर, योभन्दा चाहिँ बढी राख्न पाइँदैन यो अर्डर अनुसार है त। अब अर्को भनेको चाहिँ स्टाफ चाहिँ कति टाढा राख्ने त? दुई नम्बरमा स्टाफ, हामीले प्रिसाइज लेबलिङ भन्यो भने यो बेन्चमार्क स्थापनाको लागि नै हो। कुन स्टाफको प्रयोग गर्ने त यसको लागि छ भने, यदि हामीले चाहिँ फर्स्ट अर्डरको लागि छ भने invar staff with double graduation, दुवैतिर ग्रेजुएसन गरेको स्टाफ हुन्छ भनेको थियौँ नि होइन। कति हुन्छ दुईटाको फरक? डबल ग्रेजुएसन छ भने कतिको फरक हुन्छ? बिग नम्बर र स्मल नम्बरको फरक कति भन्थ्यौँ हामीले? बिग नम्बर र स्मल नम्बरको फरक कति हुन्छ भनेको थियौँ हामीले? 301.55 भनेका थियौँ होइन। अब त्यही कुरा चाहिँ इन्भार स्टाफको प्रयोग गर्ने डबल ग्रेजुएसनको चाहिँ हुनु पऱ्यो है। सेकेन्डको लागि पनि सेम नै भयो, 301.55 सेन्टिमिटर है। त्यही चाहिँ स्टाफ प्रयोग गर्नु पऱ्यो भने यदि हामीले थर्ड अर्डर छ भने कुन मात्रै प्रयोग गरे पाइन्छ भन्दाखेरि चाहिँ डबल ग्रेजुएसन नभए पनि हुन्छ, मात्रै इन्भार स्टाफ चाहिँ हुनु पऱ्यो। इन्भार स्टाफ भयो भने हुन्छ, डबल ग्रेजुएसन हुनैपर्छ भन्ने छैन है त। अर्कोमा 3 नम्बरमा अब इन्भार स्टाफ मात्रै भयो हुन्छ, अब अर्को भनेको चाहिँ पर्मिसिबल इरर, छुट फरक कति हुने त? पर्मिसिबल इरर चाहिँ कतिभित्र मिल्नुपर्छ त? जस्तै यदि फर्स्ट अर्डरको लागि छ भने चाहिँ पर्मिसिबल इरर चाहिँ कति हुनुपर्ने त? कतिभित्र मिल्नुपर्छ होला? Plus minus 1.1 under root K mm। यहाँको भ्यालु चाहिँ मिलिमिटरमा हुने है। हो, इन्भार स्टाफ अर इक्विभ्यालेन्ट लेखे पनि पाइयो अथवा इन्भार स्टाफ भने पनि पाइयो। ल, डिस्टेन्स इन किलोमिटर भन्नु पऱ्यो है त। कति किलोमिटर चाहिँ लेबलिङ गर्दैछौँ त्यसमा चाहिँ भर पर्छ। तपाईँले जस्तै चाहिँ एमसिक्यूमा आउने बेलामा चाहिँ फर्स्ट अर्डर लेबलिङमा पर्मिसिबल इरर कति हुन्छ, फर्स्ट अर्डर लेबलिङमा 4 किलोमिटर नाप्दा पर्मिसिबल इरर कति हुन्छ भन्यो भने भ्यालु निकाल्नु पऱ्यो। आएको भ्यालु चाहिँ केमा हुन्छ त? मिलिमिटरमा हुन्छ है त। यसको लागि छ भने सेकेन्ड अर्डरको लागि छ भने कति हुन्छ त? 1.1को ठाउँमा कति हुन्छ त? 2.0 हुन्छ है। 2.0, 2.0 under root K mm भने त्यही कुरा थर्ड अर्डरको लागि छ भने कति हुन्छ भन्दाखेरि चाहिँ 5.0, 5.0 under root K mm हुन्छ। ल, मैले तपाईँले क्वेसन पनि भने जस्तै थर्ड अर्डर लेभलिङमा 4 किलोमिटर लेभलिङ गर्दा पर्मिसिबल इरर कति हुन्छ भने कति आउँछ त? अब 4 किलोमिटर भन्यो भने यो के को ठाउँमा कति भ्यालु राख्नु पर्यो त? 4 राख्नु पर्यो। अन्डर रुट 4 भनेको 2 भयो, 5 दुना 10, 10 एमएम अथवा 1 सेन्टिमिटर हुने रहेछ। मात्र यो हामीले के को ठाउँमा चाहिँ हामीले 4 किलोमिटर राख्दैन के हुन्छ? अन्डर रुट 4 भनेको त के भयो त? 2 भयो। 2 इन्टु 5 भनेको 10 एमएम, 10 एमएम भनेको 1 सेन्टिमिटर चाहिँ हामीले छुट फरक पाइने रहेछ। हो, त्यो चाहिँ पर्मिसिबल इरर भनेर भनेको है त। ल, अर्को स्टाफ रिडिङ। स्टाफ रिडिङ कतिसम्म लिने त? 3-4 नम्बरमा म्याक्सिमम स्टाफ रिडिङ अघि नै मैले भनि नै सकेँ यो त। दुवै साइडमा तल र माथि नै कति छोड्ने त? 0.5 मिटरदेखि 2.5 मिटरसम्म लिने भनेको तल माथि नै 0.5 मिटर छोड्ने भनेर मैले अघि नै यहाँ माथिपट्टि फिगर बनाएर यहाँ साइडमै रहेछ यो फिगर नै बनाइसकेँ मैले। सबैको लागि सेम नै हो यो चाहिँ, सबैको लागि के हो त चाहिँ सेम नै हो। 0.5देखि 2.5 मिटर यहाँ हेर्नु त छेउमै रहेछ होइन। ल, यो चाहिँ सबैको लागि एउटै है त। तिनटैको लागि चाहिँ अर्डिनरी लेभलिङ भन्यो भने चाहिँ तपाईँहरूले 0.3देखि 0.3 भन्नु पऱ्यो टप र बटममा। अर्डिनरी भनेको बेन्चमार्क स्थापनाको लागि होइन, जनरल कामको लागि छ भने। अब यो चाहिँ हाम्रो बेन्चमार्क स्थापना गर्नुपर्ने छ भने चाहिँ तिनटै अर्डरको लागि के हुन्छ त? सेम नै हुन्छ है त। अब अब्जर्भेसन टाइम कति बेला अब्जर्भेसन गर्ने त? अब्जर्भेसन टाइम, अब्जर्भेसन कति बेला गर्ने त भन्दाखेरि यदि फर्स्ट अर्डर छ भने सूर्योदयबाट घाम लागेबाट 10 बजेसम्म, एक भएछ होइन, 10 एम र 2 पिएमबाट कतिसम्म त? सनसेट घाम अस्ताइन्जेलसम्म हो। यतिसम्म के गर्ने त? अब्जर्भेसन गर्न पाइयो। सूर्योदयबाट 10 बजीसम्म र चाहिँ अर्को चाहिँ 2 बजेबाट बेलुका सनसेटसम्म के गर्नु पायो त? अब्जर्भेसन पाइयो। सेकेन्ड अर्डरको लागि छ भने पनि सेम नै हुन्छ। थर्ड अर्डरको लागि छ भने के हुन्छ भन्दाखेरि चाहिँ होल डे, दिनभरि अब्जर्भेसन गरे पनि भयो। ल, होल डे अब्जर्भेसन गर्दा पनि भयो थर्ड अर्डरको लागि छ भने चाहिँ।
थर्ड अर्डरको लागि चाहिँ के गर्नु पायो त? होल डे चाहिँ दिनभरि अब्जर्भेसन गरे पनि भइ नै हाल्यो है त। अब अर्को इन्स्ट्रुमेन्ट चाहिँ कुन युज गर्ने त? अघि हामीले स्टाफ त भने 6 नम्बरमा इन्स्ट्रुमेन्ट चाहिँ कुन युज गर्ने त? 6 नम्बरमा कुन इन्स्ट्रुमेन्टको युज गर्ने त? ल, तपाईँलाई जुन जुन अनुसार लेबलिङ भन्यो त्यही अनुसार लेख्नु पऱ्यो है त। एमसिक्यूमा सोधिरहेको हुन्छ इन्स्ट्रुमेन्ट चाहिँ। यदि हामीले फर्स्ट अर्डर गर्दैछौँ भने वाइल्ड भन्ने कम्पनीको चाहिँ N3 भन्ने, जस्तै थियोडोलाइटमा तपाईँले ट्रायङ्गुलेसनमा T2 भनेर पढ्नु भएको थियो, तर यहाँ चाहिँ N3 हुन्छ। यो चाहिँ नझुकिनु होला नि फेरि, यो चाहिँ मोडल भयो होइन, वाइल्ड भन्ने कम्पनीको N3। Second अर्डरको लागि छ भने N3 अथवा NA2 भन्ने चाहिँ इन्स्ट्रुमेन्ट युज गर्ने। र थर्ड अर्डरको लागि छ भने NA2 अथवा N2। हेर्नु त, लेबलिङमा सबैभन्दा कम शुद्ध भनेको N2 छ, थियोडोलाइटमा सबैभन्दा शुद्ध भनेको T2 भनेर पढाएको थियौँ होइन हामीले। यसमा चाहिँ नझुकिनु होला है त, दुइटामा चाहिँ कुनमा चाहिँ कुन चाहिँ हो भनेर चाहिँ नझुकिनु होला। र अन्तिम 7 नम्बर भनेको चाहिँ फरवार्ड र ब्याकवार्ड लेबलिङ। 7 नम्बरमा forward and backward labelling। Forward र ब्याकवार्ड लेबलिङ गर्दाखेरि चाहिँ कसले गर्ने त? जस्तै यदि हामीले फर्स्ट अर्डर गर्दैछौँ भने इन्डिपेन्डेन्ट चेक भन्छौँ नि हामीले, चेक गर्नुपर्ने छ भने डिफ्रेन्ट इन्स्ट्रुमेन्ट र डिफ्रेन्ट अब्जर्भर चाहिन्छ। डिफ्रेन्ट इन्स्ट्रुमेन्ट डिफ्रेन्ट चाहियो र डिफ्रेन्ट के चाहियो त? डिफ्रेन्ट भनेको है त अब्जर्भर चाहियो। एउटा टिमले चाहिँ फरवार्ड गर्नु पर्यो, अर्को टिमले ब्याकवार्ड गर्नु पर्यो। एउटा टिमले फरवार्ड र ब्याकवार्ड गर्न पाइएन, त्यो भएपछि चेक बढी हुने भयो होइन। ल, इन्स्ट्रुमेन्ट पनि फरक फरक युज गर्नु पर्यो। सेकेन्ड अर्डरको लागि छ भने डिफ्रेन्ट इन्स्ट्रुमेन्ट र डिफ्रेन्ट अब्जर्भरले गर्नु पर्यो। तर थर्ड अर्डरको लागि छ भने डिफ्रेन्ट गरे पनि भयो अथवा सेम गरे पनि भयो। थर्ड अर्डरको लागि छ भने डिफ्रेन्ट अथवा सेम इन्स्ट्रुमेन्ट एन्ड अब्जर्भर भन्नु पर्यो। यसमा चाहिँ भए पनि भयो अथवा नभए पनि भयो होइन, कम्पलसरी चाहिँ छैन। अब कम्पनी भन्नु वाइल्ड कम्पनी, वाइल्ड कम्पनी भन्छ है त। ल, यति चाहिँ के भयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब कुनै पनि अर्डरको लागि अथवा कुनै लेबलिङ कार्य गर्नको लागि मापदण्ड तयार गर्नुहोस् भने तपाईँले बुलेट वाइज लेख्नु पर्यो। मैले तपाईँलाई कम्पेरिजन गरेर पढ्न सजिलो हुन्छ भनेर कम्पेरिजन गरेर टिपाइदिएँ। तपाईँहरूले इक्जाममा लेख्नु पऱ्यो भने चाहिँ यिनै कुराहरूलाई चाहिँ बुलेट वाइज चाहिँ लेख्नु पऱ्यो है त। ल, योभन्दा बाहेक भनेको सिङ्गल टर्सरी र डबल टर्सरीको छ, त्यसलाई चाहिँ हामीले तलपट्टि नोट भनेर लेखिदिउँ छुट्टै, नोट भनेर। यदि सिङ्गल टर्सरी छ भने एकचोटि मात्रै लेबलिङ गर्दैछौँ भने छुट फरक कति हुन्छ? डबल टर्सरी छ भने छुट फरक कति हुन्छ त? यदि सिङ्गल टर्सरी छ भने 1.25 under root K र यदि डबल टर्सरी छ भने 2.5 under root K सिएममा हुन्छ है। यो पनि तपाईँहरूले कहिले कहिले सोधिरहेको हुन्छ। टर्सरी भनेको कस्तो भनेको जस्तै चाहिँ तपाईँ लेबलिङ गर्दै गर्दाखेरि चाहिँ यस्तो भन्न खोजेको, जस्तै लेबलिङ गर्दै गर्दाखेरि तपाईँ एबाट, यो एबाट चाहिँ ए भन्ने बेन्चमार्कबाट बी भन्ने बेन्चमार्कमा चाहिँ लेबलिङ गर्नुपर्ने छ भने अहिले त हामीले प्रिसाइजको लागि सबै चाहिँ डबलै गर्नुपर्छ है। यो भयो भने के भयो त? डबल भयो कि दुइटै एकचोटि मात्रै लेबलिङ गर्ने कि फेरि पुगेर फर्किने भन्ने कुरा के। तर हाम्रो चाहिँ बेन्चमार्क स्थापना गर्नको लागि भयो भने त यो त अब हामीले सबैमा डबलै गर्नुपर्छ। त्यही भएर यसमा चाहिँ स्पेसिफिकेसन टेबलमा चाहिँ यो कुरा चाहिँ मेन्सन नगरेको है त। यो कुरा पनि याद गर्नु पर्यो। र अन्तिममा अब विभिन्न चाहिँ यो चाहिँ लेबलिङ फर्महरू छन्, त्यो लेबलिङ फर्महरूलाई विभिन्न ठाउँमा दिएको छ। तपाईँहरूले एकचोटि यसलाई चाहिँ सर र मेमोराइज गर्नु होला है त। यो फर्महरूलाई सर तपाईँले चाहिँ जस्तै तपाईँले यसमा भन्नुहोस् के भन्दा चाहिँ डिकार्डको लागि छ भने डिकार्ड पिबिएमको डिकार्डको लागि लेबल जस्तै ट्रिक फर्म भने जस्तै लेबलिङ फर्म भन्छ क्या, लेबलिङ फर्ममा कति हो। अर्को तपाईँको चाहिँ त्यो डिकार्ड पनि टिबिएमको लागि छ भने लेबलिङ फर्म नम्बर कति हो, अथवा चाहिँ तपाईँले फरवर्ड र ब्याकवर्ड टिमको लागि लेबलिङ फर्म नम्बर कति हो, चेक सेक्सनको लागि कति हो। यसरी तपाईँलाई चाहिँ यो चाहिँ विभिन्न चाहिँ फर्महरू दिएको छ। तर तपाईँले टिप्नु होला यो दिएको कहाँ छ भन्दाखेरि चाहिँ जस्तै बेन्चमार्कको चाहिँ एउटा डिकार्ड दिएको रहेछ यहाँनिर अन्त डिस्क्रिप्सन कार्ड अफ बेन्चमार्क भनेर दिएको रहेछ। यो बेन्चमार्क जस्तै तपाईँले ट्रायङ्गुलेसन पढ्नु भएको त्यस्तै नै हो कि यहाँ तलपट्टि चाहिँ लेबलिङ फर्म नम्बर भनेर यसरी दिएको छ कि पिबिएमको लागि छ भने 1.20 भनेको थियो नि, हेर्नु त यहाँ तलपट्टि लास्टमा हो। त्यसलाई चाहिँ मैले तपाईँहरूलाई समराइज गरेर राखिदिएको मात्रै, अरू केही पनि होइन। यो एउटाको भयो। ल, यसरी विभिन्न चाहिँ तपाईँहरूलाई दिएको छ। यसलाई तपाईँले यहाँ यसरी लेबलिङको फर्महरू दिएको छ, यसलाई तपाईँले हेर्नुहोला। अर्को क्लासमा चाहिँ हामीले एउटा इम्पोर्टेन्ट तपाईँहरूलाई अहिले चाहिँ रिसेन्ट इयरमा सोधिरहेको कुरा नेक्स्ट क्लासमा भोलि अथवा पर्सिको नेक्स्ट क्लासमा चाहिँ हामीले यसका न्युमेरिकलहरू चाहिँ हेर्छौँ। न्युमेरिकलमा चाहिँ हामीले एउटा राइज एन्ड फल मेथडको, एउटा चाहिँ एचआई मेथडको न्युमेरिकलहरू हेर्छौँ। त्यो हेरेपछि चाहिँ तपाईँहरूको चाहिँ लेबलिङको पोर्सन चाहिँ सकिन्छ है त।